सिधै सेम बाटो। ए बुढा, त्यहाँदेखि नदेखिरह। यता कता कता जानुहुन्छ, कता कता जानु हुँदैन सोध्नु है उता।
माछा मात्र छैन यहाँ फेरि।
के गर्नु आँटेको?
स्याउला काटेर जग्गा बनाउन आँटेको मैले। स्याउला काटेर।
सुँगुर हान्ने भयो। के गर्नु आँटेको?
स्याउला बाँच्दैछु।
के गर्नुलाई?
ओछ्यान बनाउनु।
किन बिस्तारै बोलेको?
सुँगुर तर्सिन्छ।
हाम्रो चाहिँ के प्लानिङ हुँदैछ?
ए, कस्तो रमाइलो छ। सुँगुर मार्ने प्लानिङ।
सुँगुर। अब आज चाहिँ हाम्रो यहाँ सुँगुर मार्ने प्लानिङ होइन, यहाँनिर झट्ट यहाँनिर हाम्रो टेन्ट सेटअप हुन्छ यहाँनिर।
फोनमा भन्दा टिभीमा हेर्नु मन लाग्छ। तपाईँले त मैले पठाउने मात्रै हेर्ने हुन्न जस्तो छ। हेर्छु। हेर्नुहुन्छ पुरै हेर्नु?
हेर्छु। दुईटा। यो डोरी चाहिँ के रहेछ हेर्नु न।
कुन डोरी त?
यो डोरी नेचुरल कस्तो राम्रो डोरी छ यो।
अब हेर्नु न, यस्तो धुलो धुवा उडेको बेच्यो।
जे पनि बाँध्नु मिल्छ। जीवल छ। के हो? डोरी जे पनि बाँध्नु मिल्छ।
डर छ र यो? अझै पछाडि ढाड सेकाउने बाँकी छ, मेरो पेट ढाडेर के। मेरो फेरि दिमागमै पनि नआउने कि, मुलाको अचारै पनि नआएको के।
सोध्ने। के हो के हो जस्तो।
के हो के हो, तर थाहा चाहिँ छ मलाई, त्यो बास्नासँग म चिनजान चाहिँ छु, तर मेरो दिमागमा ठ्याक्कै मुलाको अचार चाहिँ नआएको कि। अनि यहाँ पो दाइले गोजीबाट निकालेर दिनुहुन्छ, ए त्यो पो रहेछ त अघिदेखिको हो भन्छु कि म चाहिँ।
तिनीहरू बेलुका त आराम गर्छन्।
नि खोइ ल्याउ त दिदी, निचोरौँ।
आलु खानु पऱ्यो त म त। मेरो आलु।
आलु अब पोलेको पोलेको तातो आलु खानुपर्छ पानी परेको बेला।
खतरा मिठो भयो। धोएर ल्याएको छाला पनि खानु मिल्छ हौ, तर पाक्यो कि क्या हो,
तर कोनी दिदी ठुलो छ फेरि आलु, एकछिन त राख्ने कि के गरौँ?
पाक्यो जस्तो हल्का छ। त्यो दुइटा पनि हाल्नु छ।
के गरेको आलु पोलेको?
आलु डेन्जर, पानी परेको बेलामा तातो आलु दामी भयो।
अनि त्यो त आलु पनि कत्रो हो
कोत्रो म जत्रै छ हौ।
जिल्ला सोताङमा सोताङमा।
दुईजना हाम्रो साथ हिँड्दै हुनुहुन्छ होला सायद ओह्रालोतिर।
गीत चाहिँ केटाले चड्की आउँछ त।
अनि यो गीत छ त, तपाईँलाई थाहा छैन? फुल फुल्यो सोलु जिल्ला सोताङमा, सोताङमा माया बस्यो हाम्रो खोटाङमा।
यो आगोहरू पनि सबै भत्काउनु पर्छ नि, भत्काउनु पर्छ भाइ।
भकाउने कि यतिकै छोडी जाने? तिमीहरू कहाँ गएर आएको भन्यो भने कति ठ्याक्क हँ दाइ? हामी चाहिँ अब क्याम्पिङबाट घर फर्किनेछौँ होइन।
एकदम रमाइलो भयो क्याम्पिङ।
एकदम रमाइलो भयो।